गर्ने यस्तो।
त्यसले बाँकी साथी पनि काट्नु पर्ने।
यी लडाकुहरू क्यामेरा देखेर त फेरि उहाँ माटो घाटो लाटो सबैमा लजाउँदो रहेछ त हौ। ल एकदम फर्ममा।
फर्ममा आइसक्यो।
हेलो, नमस्ते, good morning, welcome welcome back to my Saru Comedy Nepal vlog। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, ए लाइक होइन, सब्सक्राइब गर्नुहोला अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ। मेरो आज चाहिँ घरबाटै मैले भ्लग स्टार्ट गरेर हिँडिरहेको छु। आज चाहिँ अब किन यति चिटिक्क परेर भ्लग स्टार्ट गरेँ भन्ने कुरा मनमा लाग्छ होला हजुरहरूलाई। मैले लाग्नुभन्दा अगाडि मैले भनिसकेको छु। म चाहिँ आज चाहिँ भने यहाँ आउन, छोराको अब सटरडे र सन्डे छुट्टी छ नि त, अनि त्यही भएर आज चाहिँ यसलाई चाहिँ अब हिजो चाहिँ भ्याइएन, अनि आज चाहिँ अब एकछिन भए पनि टाइम निकालेर नानीको कपाल काट्न जाँदैछौँ। अब बाटो एकदम खराब छ है, अब धरान चतरा कताबाट चाहिँ गाडी आउँछ नानी जाँदा अटो आयो, अटो आउँछ, त्यतैबाट चाहिँ अब हामी चाहिँ चढिन्छ होइन। यता चतरा जाने बाटो नै हल्का बिग्रेको भन्दा पुरै बिग्रिरहेछ क्या पानी परेर, अनि त्यही भएर अब खोइ सायद धरानतिरै गइन्छ होला। अनि अब आएर आजको दिन पनि साथीहरू काम कम्प्लिट भएको छैन हौ, के गर्नु। भिडियो हजुरहरूले हेर्नुहुँदैछ भने त थाहा छँदैछ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियो हेरिदिनु होला। अनि म चाहिँ एकदम बारी अहिले आजभोलि चाहिँ खेतीबारी ला खुट्टै नदिई हिँडेछु, खेतीबारीको काममा हल्का बिजी छु अनि त्यस्तै छ। अनि अब कमेडी भ्लग भनेर चाहिँ भन्छु, तर कमेडी चाहिँ अब लाग्न नसक्ला। अब यस्तै गाउँको भिडियोहरू छ होइन, हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि यहाँ साथी पर पर हुनुहुन्छ, मेरो काम गर्ने साथी सघाउने, त्यो चाहिँ भरे आउँछ भिडियो चाहिँ होइन। अनि अब त्यस्तै हो, के कस्तो हुन्छ आजको दिन, अब कसरी के के काम गरिन्छ, कति काम गरिन्छ, भिडियो हेर्दै जानु होला, थाहा पाउनुहुनेछ। अहिलेलाई चाहिँ भने हामी चतरा जाँदैछौँ, चतरा या धरान कता के हुन्छ है साथीहरू। अब अटो पर्खिन टाइम लाग्छ कि आइहाल्छ कि, ला खुट्टै नदिई हिँडेछु हौ, खेत गएर आएको थिएँ, अहिले गएँ खुट्टै नदिइकन हिँडेछु। अटो पनि त्यहाँ आइरहेछ, लानुहुन्छ कि के गर्नुहुन्छ। मेरो साथी चाहिँ पर काम गर्दैछ, देखाइदिन्छु ल। पर छ, भिडियो गरेको पनि थाहा छैन उसलाई, के गर्छ, उसको राँगा खेदाउँदै। ल दाजुको अटोमा जाने हो त, जानुहुन्छ कता? यता चतरा जान्छ दाजु?
चतरा हिँडेको।
अँ जान्छ, जाँदैन? यसो कपाल काट्ने हिँडेको हौ।
अनि धरान भनेको अँ भन्छ भाइले।
अनि धरान पनि धरान जानुहुन्छ त? धरान जानुहुन्छ?
अँ।
अनि भात चाहिँ पकाएर खान्छु भन्नुहुन्छ फेरि चतरा जाँदा।
दुईजना हुन्छ नि त धरान जाँदा।
ए धरानै जाने त्यसै, मेरो त कपाल काट्नै फर्किहाल्ने हो क्या नानीको।
उसलाई छोडिदिन्छु, रेलवे तयारी भएर बस्नु, ठ्याक्क लिएर आउँछु ल।
ल उहाँ पर नानी पनि छ कि, आउनु त लु।
ए ल
पख ल, यहाँ अटोमा जाऊँ। अब ठ्याक्क अटो पनि आयो। हाँ रेलवेतिरै जानु पर्यो हौ, कपाल काटेर ल्याइदिइहाल्नु पर्ने छ। अब यताबाट फेरि अलिक टाइम लाग्छ कि। सोना पर नानी पनि छ नि त, त्यही भएर सोना बोलाउँदैछु मैले। ल अब अटो पनि ठ्याक्क भेट्यो, अहिले जाने अनि फेरि यही अटोमा फेरि थपक्क फर्किहाल्ने हो क्या हामी चाहिँ। ल है त साथीहरू, भिडियो हेर्दै गर्नु होला। मैले कोही कोही मान्छेको नि यहाँ भिडियो मैले तानेर भिडियो गरिदिएको छु कि भरे आउँछ। ऊ अटो आउँदैछ, खोइ आउनुहुन्छ होला दाजु, ऊ फर्किनु भयो। ल यहीँको बगुवाकै। ल है त साथीहरू, अब जान्छौँ हामी। ऊ साथीको रागा हेर्नु है, दसैँमा चाहियो भने यहाँ सम्पर्क गर्नु होला। स्वाङ यहाँ बसिरहेछ, सोनाको त्यहाँ कपाल काटिँदैछ, अनि यसको पालो आउँछ होइन। सोना ल कपाल काटेर पुरा तिमीहरू हिरो भइरहेछौ। लुगा के गरेको सुवाङले? चिलायो। यहाँ रेलवेमा कपाल काटेको। ल यिनीहरूको जिउ चिलाएर अरे मस्त बाफ।
के हेरेर हिँडेको तिमीहरू? हिरो सोना त झन् हिरो। खै स्वाङ हातटा स्वाङ पनि हिरो।
कहाँ हो दाइ?
तिमीहरू के खान बसेको यहाँ?
मलाई 1 केजी टमाटर चाहिरहेको थियो।
झोल मोमो छैन रे,
के झोल मात्रै?
ल ल, म 10-15 मिनट पछाडि निस्किन्छु ल दाइ, कल गर्छु म तपाईँलाई।
मोमो मात्रै। फेभरेट के हो तिमीहरूको?
ल, 1 केजी टमाटर मजाले प्याक गरिदिनु नि।
हाँ सोना कपुर मोमो।
ल।
ल अब खाजा नखाइ चाहिँ यिनीहरू नजाने भए, त्यही भएर अब हामी चाहिँ यहाँ खाजा खान बसेका। अटो यहाँ रुँगाइरहेको छौँ। गाउँको अटोमा आउनुको फाइदा चाहिँ यही छ, घरमा कतै गएर कति काम छ। अब यो खाजा खान्छौँ हामी।
गएपछि त ओ काले सर, तिमीलाई पनि किडन्याप गरिदिन्छु, लुगा न कुन दिन म।
तिमीहरू बल्ल बल्ल आयो। ल ए मामा भुजिया छ।
काले सर कलसँग
ल खाजा आएर खाँदैछन्, मिठो छ, दामी गर्दै यस्तो।
यसलाई त बाँकी साँकी दिने काम नगर्नु।
हामी फर्किँदैछौँ साथीहरू। अनि यहाँ मेरो छोराले फेरि अचम्मको कुरा गर। अब यहाँ होटल छ नि त, नयाँ होटल दुइटा, एउटा बन्दैछ एउटा बनिसकेको छ। अनि यतातिर अब पुरै मान्छेहरू कुर्ने ठाउँ पनि छ नि त। अनि यहाँ स्वाङले चाहिँ के भनौँ अरे, लु उसकै मुखबाट सुन्नु त, उसकै मुखबाट सुन्नुहोस् ल के भन्दो रहेछ। के भन्ने स्वाङ भन् त?
च्यानघारी भर्सेस यो होटेल।
च्यानघारी भर्सेस होटेल अरे। किनभने अब यतापट्टि च्यानघारी नै च्यानघारी छ मान्छे पुगेको, अनि यतापट्टि होटल छ, त्यही भएर च्यानघारी भर्सेस होटेल। अब राति होटलमा मस्त खाने अनि लडाइँ गर्ने हो के। केटाकेटीले नि हँसाउँछ, के गर्नु।
राति पनि मान्छे हुन्छ।
हँ अन्त नि अब च्यानघारीमा भूतसँग अनि लडाइँ खेल्दै खाँदै ल उही झन्डै बाख्रा भगवान् यो पशुपन्छी यो पशुहरूले गर्दाखेरि कति ठाउँ त एक्सिडेन्ट हुन्छ।
राति पनि मान्छे।
के गर्नु, नपाली पनि नहुने, गाह्रो छ हौ बाटो बिग्रेर लास्टै धेरै
होटलको बाबु मोमो पनि आउँछ।
जिउ दुखाउँछ यो बाटोमा चाहिँ, त्यही भएर हिँड्नै मन लाग्दैन के साथीहरू।
अनि मोमो पनि आउँछ होटेल। होटलको बाबु मोमो पनि आउँछ।
बाटो कहिले सक्छ हौ। सो फाइनल्ली साथीहरू हामी चाहिँ घर आइसकेका छौँ। अब फेरि यहाँ घर आइपुग्यौँ। अब यताउति खानासाना के के, अब हल्का खाजा त खाएर आएको, त्यही पनि पेट कस्तो दुख्यो क्या, बिहान खाना खाएको थिएन, चिल्लो बेसी भएछ। अब थोरै खाना चाहिँ खानु पर्यो, अनि पछाडि लाग्नु पर्यो साथीहरू आफ्नो ड्युटीमा। के गर्नु, कहिले सकिन्छ, पितिक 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 गर्दा गर्दाखेरि बोरिङ भइसकिसक्यो। अब यता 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 यस्तै छ साथीहरू, हाम्रो चाहिँ चल्ला छ यहाँ। लु चल्ला यहाँ निस्केछ फेरि दुईटा। ल है साथीहरू, फेरि ड्रेसअप हाम्रो सुरु भइसकेको छ। एकदम धेरै हामी चाहिँ ब्युटिफुल भएर ड्युटीतर्फ लागिसकेका छौँ। आज चाहिँ ड्युटी ढिलो भइसक्यो, 1:30 बजिसकेको छ। तर पनि अब हामी जाँदैछौँ। कस्तो साह्रो गर्मी छ यी, आँखा यस्तो हुने गरी खालको गर्मी चाहिँ भइरहेछ। लु आउनु त साथी, आफू त बसिन बसिन कुदे कुदे साथीलाई शुद्ध मैले यहाँ बसी खाना दिएको छुइनँ, के गर्नु। साथीलाई शुद्ध मैले बसी खाना दिएको छुइनँ, पाप लाग्छ होला। के गर्नु गाइजहरू, गाह्रो छ। यता पुरा जोडी, युगल जोडी चाहिँ यहाँ लुडो खेल्नु हुँदै थियो। काका एक्लै हुनुभयो, मलाई माफ गर्नु होला काका।
माफ गर्नु होला, हामी यस्तै छौँ।
हामी यतै छौँ, अब एक्लै खेल्नु हुँदैछ। उहाँको मैले पार्टनर चाहिँ लगेको छु, लानु लागेको छु, अनि अब एक्लै खेल्नु हुँदैछ। धर पाइनँ। ल साथीहरू, आएर हिलैसरी भइसकिसक्यौँ हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, पुरै भर्खर आएको हो यी। मैले साथी बोलाएको थिएँ, के हो खाजा ल्याइदिनु भएको छ, ल धन्यवाद।
खाजा ल्याइदिएको छु, झोला पनि
भर्खर आएको खाजा खाइहाल्नु, एकछिन खानु।
कहाँको हुनुहुँदो रहेछ त? आम्मै,
ए आलु लाउँदैछु।
यस्तो रमाइलोमा
यस्तो रमाइलो छ नि, डाँडा काँडा छ वरिपरि
यतिको चाहिँ जग्गा किन्दा पनि किन्नुपर्ने हुन्छ क्या।
हो। ए गाह्रो छ है।
लगाइ अनुहार लुकाउने, अब दम लाएर गर्नुपर्ने हुन्छ।
आमामामा ए
लुगा चाहिँ घरमै छोडियो, घरमा गोठमा जे थियो त्यो लाएर हिँडेको।
ए लडाकुहरू
क्यामेरा देखेर त लजाउँछ त लाटो।
क्यामेरा देखेर त फेरि उहाँ माटो घाटो लाटो सबैमा लजाउँदो रहेछ त हौ। ल एकदम फर्ममा आमै राम्रो राम्रो राम्रो।
ल अब फर्ममा आइसक्यो है,
ज्यान पनि खतरा छ ज्यान।
राम्रो राम्रो।
उता एकजनालाई त झन् मैले मारेकै छु, परको मान्छेलाई त म परको मान्छेलाई त मैले मारेकै छु।
काइलु
मन मनमा कति के के भनिसक्नु होला, तर क्षमा गर्नु भनेर हिजो मैले माफ मागिसकेको छु।
काइलु
ए पाना के के आकार भयो है साथीहरू।
बाँसुरी बजाएको जस्तो छैन नि।
हामी त जे होस् खत्रै मान्छे रहेछौँ। अनुहार छोपेको फेरि
आज पनि यहाँ
खाजा सुरु भइसक्यो होइन।
बाँसुरी फुकिँदैछ। को कोलाई यस्तो खालको ट्युन मनपर्छ सम्पर्क गर्नु होला, पठाइदिइहाल्छौँ यस्तो खालको।
ल टुन बजाउनु
तर विनायको पो आइरहेछ त, मुर्चुङ्गा र विनायको धुन पो आइरहेछ।
हो। ए के गर्नु गाह्रो छ है, यति सक्यो है।
के गाह्रो हुनु र,
ल लुगा मिलाउँदै गर्नु। चलेका भन्नुहोस्।
केही गाह्रो छैन। यस्तो गर्नु, यसो गर्ने होइन, अनि यसरी कल्पना गर्नु त। आमामामा नयाँ जाडो महिनामा है, पुसमा नयाँ चामल पिसाएर अनि होइन हौ, अब हेरेर त कल्पना गर्नु सकिँदैन।
उता हेर्नु न, उता चाहिँ चप्पलले छोपेको, चप्पलले छोपेको उता।
ए अब आँखा चिम गर्ने अनि त्यसपछि कल्पना गर्ने। पुसमा है जाडो न जाडो भइरहेको हुन्छ, अनि दामी गिलो गिलो भात पकाएर नयाँ चामलको माथिबाट सर घिउ छर्किदिने, अनि कालो दाल लाएर यस्तो गरेर स्वाम स्वाम खाँदा त आमामामामामा त्यो टिमुर चामल के हो र, के हो र त्यो के अरे बासमती राइस के हो र, आमामा थकाली के हो र बाबै।
नयाँ चामलको कालो दाल स्वाम पो त, स्वाम कस्तो हुन्छ? के हो र? के हो र? थकाली, थकाली के हो र?
त्यसपछि थाहा हुन्छ खेत चाहिँ अझै 10 कट्ठा जति भएदेखि होइन, एक सालसम्म खानु पुगेदेखि त त्यस्तो पो हुन्छ।
हुन्थ्यो। त कति मिठो हुन्थ्यो होला। यी हाम्रो पानी हेर्नु कुलै। टिङ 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 टिङ। अब सट्ट लाएर अब हामी पनि यस्तो छ गति। हेर्नु जिन्दगी झिरिप छ, खाना जिन्दगी बोर छ, खाना नपाए मर्छ भने जस्तो साथीहरूलाई पनि पो मर्न यहाँ बाध्य बनाइसक्यो मैले त। के पाप गरेँ नि साथी, मैले गल्ती भए माफ दिनु ल। ल अब लगभग अब अरू अर्को गरा बाँकी छ। अब आजलाई यति, आजलाई भन्नाले यो पानी सानी थाम्ने यति चाहिँ लगभग सक्यो। अब अझै यहाँ बाँकी छ, गर्दैछौँ। To be continue guys.
75 छ तिमी?
अनि ऊ हाइट कत्रो छ नि उसको, अनि
70
हाम्रोभन्दा ऊ कति अग्लो छ नि हामीभन्दा।
मैले घटेको। सुन्ता नानाले साथी एउटा मकै पठाइदिएको थियो, खाइहाल्यो तपाईँले।
तर 70 देखिँदैन नि तपाईँलाई, 70 देखिँदैन तपाईँलाई।
सुन्ता नानाले यसो अरूलाई दिनु है भनेर एउटा मकै लगाइदिएको थियो, खाइहालेछ सुरुमै।
कसले?
Thank you so much Sunita Nana, तपाईँले मलाई यो मकै पठाइदिनु भएको अरे, धेरै धेरै धन्यवाद। यस्तो माया गरेर साथी सङ्गीहरूले खाजाहरू पठाइदिनुहुन्छ,
आज चाहिँ विनयलाई दिन्छु भन्नु पर्यो।
धेरै धेरै धन्यवाद। काम गर्दा यस्तो खाना पाउँदा रमाइलो पो हुँदो रहेछ त है।
विनय अङ्कल त अनि
अब आज म त यहीँ ढुकिराख्नु पर्ने छ विनय दाजुको ट्र्याक्टरमा चढेर। आज ट्र्याक्टरमा चढ्यौँ कि क्या हो, अझ डोजर
म त बकेटमा लगाएर घुमाएछ बोकीको पनि चाहिँ।
घुम्नु चाहिँ मन लागेको थियो, त्यसै डर डर लाग्यो क्या मलाई।
सिँगडा चल्छ। यो पहिला एकचोटि घुमेको, तर यसरी घुमायो क्या उ आएर।
कसले घुमायो?
पैसा ढुङ्गा।
लेडिज पावर चाहिँ सकिसकेको छ हाम्रो आजलाई। आजलाई चाहिँ अब रहेको छ।
अब पुरुषको बाबा आउँदैछ नि।
अब पुरुषको पावर आउँदैन होला यो ठाउँमा त।
गोली हान्दैछ
लेडिज पावर
यत्रो गर्दा त पुरुष लागेन मुला।
महिला महिला नै हो कि, हामी खतरा हो होइन।
कति दिनमा सक्यो?
आमामामामा अस्ति एक दिन अनि हिजो आइयो बिहान, अनि आज आइयो, 3 दिनमा सकिन्छ हामीले त होइन।
ठ्याक्कै आज हप्ता अनि आज
एकछिन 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 त। यस हामी चाहिँ खतरा हो, हामी खतरा हो। यता झन् डन काजी बोलाएको, यता दुईजना डन भएपछि त के चाहियो र हौ हामीलाई।
आली लाउनु त्यस्तो आएर।
म त आज के भन्दै आउँथेँ थाहा छ साथीहरू, मैले आज रमिला डनलाई बोलाइरहेको छु भनेको। ऊ त पुरा पहिल्यैदेखिको आली साली लाउनु, अस्ति उसको आली त काटिसक्यो अरे, खतरा मान्छे बोलाएर ल्याउँदैछु भन्दै मैले यता डाइलेक्ट दिँदै ल्याएको। फेल खाएको छैन, ठिकै छ होइन। पानी खाने अब आकाश हेर्नु न कस्तो कालो भएको छ, पानी पर्नु लागेको छ।
पिचको ल्यायो कि झराको?
बल्ल बल्ल साथीहरू बोलाएको खाजा यस्तो सुक्खा बिस्कुट र चाउचाउ कसले धोएर धोएर खाइँदैछ।
उसको घरको खाजा मन परेन मलाई। धोएर त्यो पनि खाँदैछु धोएर।
मिठो छ यहाँ धोइदिनु त अलिकति मेरो पनि बिस्कुट उयो खानु है। ल ल ल ल ल ल ल, यसरी ट्र्याक्टर जस्तो काम गर्नुपर्छ तर बिस्कुट खानुपर्छ। मिठो छ धोएको त होइन,
ल अब चाहिँ धुने बेला पर्छ कहिले।
म त भयो खानु। ल साथीहरू, अब हामीले चाहिँ सकिसकेका छौँ है, अनि सकिसकेका छौँ आजलाई चाहिँ काम। साथीहरू चाहिँ जानुभयो। अब मेरो चाहिँ यहाँ ट्र्याक्टर चाहिँ अलिकति जोत्नु पर्ने हुन्छ, अनि अब टाइम भयो भने चाहिँ जोतेरै जानु पर्यो म चाहिँ भनेर एकछिन म चाहिँ यहाँ वेट गरिरहेको छु साथीहरू होइन, वेटिङ। अब हेरौँ, अब भ्याउनु भने जोतिदिनुहुन्छ, नभए अब भोलि जोत्नु पर्ने हुन्छ। अब यहाँ धेरै छ क्या जोत्ने, अब आज कति जोत्न सक्नुहुन्छ। अनि अब हेरौँ, भ्याएछु भने ठिकै छ, भ्याएन छ भने अब भोलि फेरि आउनु पर्ने हुन्छ। के गर्नु, गाह्रो छ रहेछ, गाह्रो रहेछ, पानीहरू छैन। अब यस्तो छ गरा बिजोक बिजोक बिजोक। यहाँ अब आली ठ्याक्क लगायौँ, हिजो पानी चाहिँ लगाएको थियो तर उता पर त्यो आली लगाएको थिएन नि त, पानी सबै खेर गएछ क्या। अब आज चाहिँ केही हुन्छ जस्तो छ, राति पानी पर भने चाहिँ हल्का यसो थामिन्छ कि। ल साथीहरू, हजुर त्यहाँ अलिकति त्यो एक कट्ठा अर्को मान्छेको छ कि, उसको त्योमा अब त्यो तिल पो हानिदिनु पर्यो त्यहाँ भनेर नि, त्यो खाली भएकोमा त्यहाँ यतापट्टि ऊ के भन्छ इन्द्र दाजुले हान्नु हुँदै थियो कि अघि, अनि त्यही भएर म पनि त्यहाँ खाली भएकोमा हानिदिनु पर्यो भनेर नि।
ए कति छिटो?
त्यस्तो पो योजना आयो त साथीहरू। के गर्नु, छोरी मान्छे लोभी हुँदो रहेछ हौ, पल्लो लोभी भन्नाले मान्छेको जातै देखा सिकी रहेछ क्या, आरिस गरे जस्तो कि के भन्ने हौ यस्तोलाई। छिमेकीमा अब त्यहाँ छोड्नु भयो तिल दाजुले, अनि अब मलाई पनि त्यहाँ अब यता अर्कोको जग्गा थियो नि त, अनि उसलाई यसो रोपी खान्छ है धान भनेको थियो। धान रोप्नु चाहिँ अलि हल्का त्यहाँ माटोहरू मिलाउनु ओर्नु धेरै टाइम लाग्ने भयो नि त खर्च, त्यही भएर मैले त्यसै छोडिदिएको थिएँ, पछि तोरीहरू हान्नु पऱ्यो भनेर। तर यसो सोचेको यो तिल त्यहाँ हान्नुभएको थियो र अनि म तिल पो हानिदिनु पऱ्यो भनेर नि, अनि जोत्ने ट्र्याक्टर दाजुलाई पनि सोधेको हानिदिनु नि त, जोतिदिन्छु भन्नुभयो, त्यही भएर मागेर पो लिएको त, फेरि मागेर हेर्नु मागेर पो लिएर छु त। यति तिल कसरी छर्ने त्यो फर्स्टचोटि अब म छर्नु आँटेको थाहा पनि छैन मलाई।
माटोमा मोलेर चाहिँ छर्नुपर्ने हुन्छ अरे। के के गर्नु पर्दो रहेछ हौ साथीहरू, गाह्रो छ गरी खानु, चर्को छ हौ चर्को। अब म त्यो एक काठामा चाहिँ तिल हालिदिन्छु, कति फल्दो रहेछ है भोलि पर्सि हेर्छु म पनि। गलिसकेँ म चाहिँ तल बाटोमा पुगेर आएको झर्छु। आज चाहिँ जोतेरै जानु भनेको, पानी चाहिँ छैन, त्यही पनि जोतिराख्नु पर्यो। फाइनल्ली साथीहरू आउँदा आउँदै रात परिसक्यो। खेतबाट देख्न सक्नुहुन्छ बाटो, यहाँ यस्तो छ हाम्रो बाटो। अब साथीहरू यसरी भिडियो गर्दै हिँड्यो भने चाहिँ यहाँ अब नाइटमा आजभोलि बर्खामा होइन जे पनि निस्किन सक्छ र त्यही भएर मैले भिडियो गरेको थिइनँ। अब घर आइपुग्नु आँटेपछि भिडियो गरेको बाटो फेरि लास्टै हिलो हिलो छ। ढुक्दा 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 तिल पनि हान्यो आज फर्स्टचोटि है। अनि त्यस पछाडि तर मैले हान्न त्यहाँ दाजुलाई हान्न लगाएँ, अनि तिल सिल छरियो, अनि सबै थोक कामहरू सकेर अब आइयो। अब भोलिदेखि चाहिँ ठक ठक पानी चाहिँ कुलो दिनभरि रुङ्नु पर्ने हुन्छ। अब के हेर्दै जानुहोस् कस्तो के हुन्छ, म कसरी कति दिन लगाएर चाहिँ मैले काम मेरो सक्छु है। अब सिक्दै गर्नु पर्दो रहेछ क्या साथीहरू, सबै कुरा सिक्नु पर्दो रहेछ होइन, सबै कुरा समयले सिकाउँदै सिकाउँदै ल्याउँदो रहेछ है। अरे के पो भयो ल्याउँदो रहेछ। सो त्यही भएर काम सकेर घर आएको, अब सरसफाइ गर्ने चट्टसँगले, अनि पछाडि खानासाना खाएर स्लिपिङ हान्नुपर्ने छ। ल हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि प्लिज कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै मेरो आजको मेरो भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। हस् त धन्यवाद, bye bye guys, thanks for watching भन्नुभएको, बाई बाई।